हामी छैटौँ दिनमा छौँ। आज अन्तिम क्वार्टर फाइनल खेल हुन लागिरहेको छ। आजको खेल एपीएफ र बङ्गलादेशको टिम बिचमा हुन लागिरहेको छ। सबभन्दा पहिला दुवै टिमलाई म यो भद्रपुर नगरीको ऐतिहासिक रङ्गशाला मेची रङ्गशालामा भद्रपुर नगरपालिकाको तर्फबाट, हामी सबैको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु र दुवै टिमलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो खेल सञ्चालनमा अहोरात्र खटिनुहुने सबै यस कार्य समितिका अध्यक्ष दिपेश ढकाल लगायत सम्पूर्ण टिमलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। दिनानुदिन तपाईँहरूको मेहनतका कारणले यसलाई अझै हामी स्तरीयता प्रदान गर्न लागिरहेका छौँ, स्तरीयता प्रदान गर्न जुटिरहेका छौँ। त्यो दिशामा हामीले सफलता हासिल गरिरहेका छौँ। त्यसका निमित्त म विशेष धन्यवाद यो समितिका अध्यक्ष दिपेश ढकालजीलाई दिन चाहन्छु, उहाँको टिमलाई दिन चाहन्छु। दैनिक मेहनत गरेर यसलाई अझै व्यवस्थित र अत्यन्तै नयाँ ढङ्गले सम्पन्न गर्नका लागि जुन तपाईँहरू अगाडि बढिराख्नु भएको छ, त्यसका निमित्त दिपेश ढकालजी अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
बाजा बाजा टोली आयो, बाजा टोली।
आजदेखि चाहिँ अलि नयाँ ढङ्गले यसको प्रस्तुतिकरण पनि हामीले गरेका छौँ। यसको मैदानको दायाँपट्टि स्क्रिन हामीले देखिरहेका छौँ। आजबाट स्क्रिनमा पनि यो गेम हेर्न हामीले सक्छौँ र यसलाई लाइभ टेलिकास्ट गर्ने कान्तिपुर टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु र यसलाई सम्पन्न गर्न जोडिनुहुने सबै आदरणीय महानुभावहरू।